हामीले यो सुझावहरू पनि पेश गरिसकेको चाहिँ छौँ। मैले संक्षिप्त रूपमा चाहिँ केही पोइन्टहरू मात्र मैले राख्न चाहिँ चाहेँ। यो बैंक तथा वित्तीय संस्था सम्बन्धी जुन यो ऐन अध्यादेशमा जुन अगाडि चाहिँ बढाएको चाहिँ छ, यसमा चाहिँ के देखिएको चाहिँ छ भने यसले यो यदि आइजिटी हिसाबमा चाहिँ यदि आउने चाहिँ हो भने, यसलाई चाहिँ अगाडि बढाउने हो भने यसको चाहिँ इफेक्टहरू के हुन्छ भन्ने कुरा वास्तवमा विचारै नगरिकन राखेको चाहिँ देखिन्छ। मलाई लाग्छ यो यहाँ विज्ञ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले अझ डिटेलमा चाहिँ भन्नुहोला। मैले केही चाहिँ यो दफाहरूमा मैले चाहिँ जुन चिज चाहिँ अब यो ऐनबाट यदि चाहिँ यो यदि रहने हो भने वास्तवमा यसले चाहिँ धेरै नै नेपालको चाहिँ अर्थतन्त्रलाई चाहिँ धेरै नै एउटा चाहिँ सङ्कुचनतर्फ चाहिँ लग्ने कुरा चाहिँ भएको हुनाले अब हामीहरूले लिखित रूपमा नै यो दिएको छौँ। मैले दफा अनुसारै म चाहिँ राख्न चाहिँ चाहेँ। अब यसमा यो दफा 2(च) मा चाहिँ यो ऐनको 2(च) मा चाहिँ के भनिएको छ भने मैले यसमा विधेयकको व्यवस्था उल्लेखित स्वामित्व भन्नाले कुनै व्यक्ति वा संस्थाले एक्लै वा अन्य व्यक्ति वा संस्थासँग मिली संयुक्त रूपमा कुनै बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको 1% वा सोभन्दा बढी सेयर लिएको वा सेयर स्वामित्वको कारण बैंक वा वित्तीय संस्थाको व्यवस्थापनमा प्रभाव पार्न सक्ने, यो खास गरेर एक्जिस्टिङ चाहिँ जुन यो व्यवस्था चाहिँ हो यसलाई 1% को ठाउँमा चाहिँ 2% चाहिँ गराइएको चाहिँ छ भन्नाले जुन यो संशोधनमा चाहिँ जुन यो अहिलेको चाहिँ एउटा ड्राफ्टको रूपमा चाहिँ जुन राखेको चाहिँ छ। म यहाँ मान्यज्यूलाई म के आग्रह गर्न चाहन्छु भने जस्तो यो 1% चाहिँ को चाहिँ जुन व्यवस्था हुँदाखेरि ब्याङ्कको चाहिँ खास गरेर बैंक तथा वित्तीय संस्थाहरूको मलाई लाग्छ यो 2 अरबको चाहिँ पेड अप क्यापिटलको बेलामा चाहिँ राखेको हो जस्तो लाग्छ। अब अहिले सरसर्ती हेर्दा अहिलेको क्यापिटल चाहिँ मिनिमम चाहिँ 8 अरबको चाहिँ जुन क्यापिटल चाहिँ जुन चाहिँ छ, अब त्यो 8 अरबको चाहिँ क्यापिटललाई नै मात्रै चाहिँ बेस गर्दाखेरि पनि वास्तवमा चाहिँ 8 दुना 16 करोड चाहिँ को चाहिँ भन्नाले यदि सेयर लिएको व्यक्ति यदि बैंक तथा वित्तीय संस्थाको चाहिँ तर्फबाट चाहिँ भनौँ न आइज चाहिँ प्रमोटरको हिसाबले चाहिँ जुन डेफिनेसन चाहिँ भएर यसले यदि उसले चाहिँ बैंक तथा वित्तीय संस्थाबाट चाहिँ कारोबार गर्न नपाउने चाहिँ हो भने यो चाहिँ ओभरअलै इकोनोमीमा चाहिँ भन्नाले चाहिँ यो एउटा सङ्कुचनतर्फ चाहिँ जाने हुन्छ। त्यसले गर्दा मेरो एकदम सिन्सियर चाहिँ एडभाइस चाहिँ के छ भने जस्तो म उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्ष मात्र नभएर म एउटा चाहिँ ब्याङ्कको अध्यक्ष पनि भएको हुनाले म चाहिँ हजुरलाई मैले मेरै ब्याङ्कको चाहिँ मैले उदाहरण दिन चाहेँ। अहिले करिब चाहिँ 36 अरब जति चाहिँ भन्नाले को चाहिँ क्यापिटल चाहिँ 36-37 अरब जति चाहिँ क्यापिटल चाहिँ छ। यसको मतलब चाहिँ 1% हुँदाखेरि 36-37 करोड चाहिँ हुन्छ भने 2% हुँदाखेरि 72 करोड भनौँ बराबरको चाहिँ अब यदि त्यो ब्याङ्कको चाहिँ प्रमोटर चाहिँ हुँदाखेरि यदि उसले चाहिँ अरू एक्टिभिटी गर्न नपाउने हो भने के होला हामी विचार गरौँ न। म चाहिँ आज चाहिँ म एउटा ब्याङ्कर मात्र चाहिँ नभएर यसमा चाहिँ करिब चाहिँ हजुरको चाहिँ के छ भने करिब 300 जना जति, मलाई ठ्याक्कै चाहिँ उ चाहिँ भएन, करिब 300 जना जति अहिलेको चाहिँ हिसाबमा पनि 1% भन्दा बढी सेयर होल्डिङ चाहिँ भएको चाहिँ भन्नाले ब्याङ्कको चाहिँ प्रमोटरहरू चाहिँ हुनुहुन्छ। र त्यो 1% चाहिँ बराबरको चाहिँ जुन प्रमोटरहरू चाहिँ हुनुहुन्छ, अहिले पनि चाहिँ राष्ट्र ब्याङ्कले के गरेको छ भने त्यो ब्याङ्कबाट भन्नाले उसले आफ्नो ब्याङ्कबाट, यहाँ एउटा पर्सेप्सन चाहिँ गलत पर्सेप्सन चाहिँ के छ भने यिनीहरूले ब्याङ्क पनि आफै चाहिँ चलाएको छन् र लोन पनि आफ्नो ब्याङ्कबाट चाहिँ आफै लिन्छन् भन्ने एकदमै गलत हिसाबको चाहिँ एउटा चाहिँ पर्सेप्सन चाहिँ छ, जुन चिज चाहिँ नबुझेर चाहिँ निकालिएको चाहिँ पर्सेप्सन चाहिँ हो। त्यसले गर्दा चाहिँ म एकदम सिन्सियरली चाहिँ के भन्न चाहिँ चाहेँ भने जुन यो 1% को जुनलाई 2% चाहिँ गरेको चाहिँ छ, यो चाहिँ बढाउनु चाहिँ हुँदैन, त्यो चाहिँ 1% नै वास्तवमा चाहिँ काफी छ भन्ने कुरा मैले एउटा चाहिँ राख्न चाहेँ यो दफामा। त्यसपछि यो 1% चाहिँ वास्तवमा चाहिँ 1% चाहिँ उसको हिसाबले ठिक छ, यो उसको चाहिँ हिसाबमा, किनभने कम भन्दा भने धेरैभन्दा धेरै मान्छेहरू उसमा चाहिँ एक संलग्न चाहिँ हुने हो। यो एउटा चाहिँ मैले राखेँ। अर्को एउटा चाहिँ हाम्रो यो विधेयकको दफा 9(4) मा चाहिँ भन्नाले चाहिँ के भनेको चाहिँ छ भने यो चाहिँ थपिएको चाहिँ छ।
प्रचलित कानुनको दफा 9(4) को बैंक तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र बैंकले तोकेको प्रक्रिया पुरा गरी संस्थापक सेयर समूहको स्वामित्व 51% भन्दा कम नहुने गरी बाँकी अंश चाहिँ सर्वसाधारण सेयरमा परिणत गर्न सक्नेछ भन्ने चाहिँ जुन एउटा चाहिँ उसको चाहिँ व्यवस्था चाहिँ छ। यसमा वास्तवमा हामी बैंक तथा वित्तीय संस्थालाई चाहिँ व्यवसायी र चाहिँ ब्याङ्कर चाहिँ छुट्याउने पनि भनेर चाहिँ हामी भन्ने र फेरि प्रमोटरको चाहिँ एउटा चाहिँ भन्नाले एक्जिट हुने चाहिँ व्यवस्था पनि दिन नखोज्ने चाहिँ हो भने त्यो चाहिँ ऊ चाहिँ हुन चाहिँ सक्दैन। त्यसले गर्दा मेरो चाहिँ एकदम सिन्सियर चाहिँ भन्नाले चाहिँ मान्यज्यूहरूलाई मेरो आग्रह के छ भने एउटा सर्टेन टाइम चाहिँ पुरा गरिसकेपछि त्यो चाहिँ यो प्रमोटर र चाहिँ पब्लिकको जुन भनेर चाहिँ रेस्ट्रिक्सन चाहिँ गरिएको छ त्यो चिजहरूलाई चाहिँ क्रमशः भनौँ न अब प्रत्येक वर्ष चाहिँ एउटा सर्टेन चिज चाहिँ भन्नाले चाहिँ डाइल्युट हुँदै चाहिँ गऱ्यो भने यो अटोमेटिक रूपमा चाहिँ भन्नाले त्यो प्रमोटर बैंक र व्यवसायी अटोमेटिक रूपमा चाहिँ छुटिन सक्ने चाहिँ एउटा चाहिँ ऊ चाहिँ मैले राख्न चाहिँ चाहेँ। चाहिँ हाम्रो जो जुन यो दफा 11 को चाहिँ 3 मा भन्नाले त्यही कुराहरूलाई चाहिँ यो राष्ट्र ब्याङ्कले चाहिँ भन्नाले चाहिँ गर्ने भनेको छ। यो अटोमेटिक रूपमा चाहिँ यदि चाहिँ जाने भयो भने यो ब्याङ्कर र चाहिँ व्यवसायी अटोमेटिक रूपमा चाहिँ भन्नाले चाहिँ छुटिन जानेछ। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट चाहिँ भन्नाले जुन चिज चाहिँ खारेज नै हुनुपर्छ, यसमा चाहिँ तलमाथि अथवा ऊ चाहिँ गर्ने भन्दा पनि हजुरको जस्तो यो दफा 18(1)(6)(1) को चाहिँ यहाँले हेर्नुभयो भने यसमा चाहिँ हेर्नुभयो भने हजुरको यो सम्बद्ध व्यक्ति वा निजको परिवार वा निज र निजको परिवार सम्बद्ध कम्पनी वा संस्थाले लिएको कुल व्यावसायिक ऋण निज सञ्चालक हुन चाहेको बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको 1% भन्दा बढी भएको यो मैले अगाडि नै चाहिँ भने यो वास्तवमा चाहिँ यो करिब करिब हाम्रो यो जुन यो संशोधन चाहिँ यो खारेज गर्नुपर्ने भनेर चाहिँ हामीले चाहिँ राखेको चाहिँ छ। यसमा चाहिँ एनमा 18(1)(6) मा 1 मा एउटा चाहिँ मैले चाहिँ अब यो अहिलेको जुन यो बाफियामा जुन चाहिँ भन्नाले प्रोभिजन आएको छ यसमा दुईटा चाहिँ चुज गर्नुपर्ने जस्तो चाहिँ बाध्यता देखिएको छ। यो यदि आइजिटी जाने हो भने आइदर त्यो बैंक तथा वित्तीय संस्थामा चाहिँ लिएको चाहिँ सेयर चाहिँ बिक्री गर्न पर्यो, छोडिदिन पर्यो, जुन चिज चाहिँ अब करिब करिब 51% चाहिँ राख्नै पर्ने भनेर चाहिँ भनेको छ, त्यो त्यहाँबाट निक्लिने एक्जिट हुने बाटो पनि दिएको छैन। अनि सँगसँगै के भनेको छ भने हजुरको यो ब्याङ्कर र चाहिँ ऊ चाहिँ छुटाउनु पर्यो। अब यहाँ कुरा गर्दाखेरि चाहिँ अमेरिकाको कुरा चाहिँ गर्ने, अमेरिकाको चाहिँ अथवा युरोपको चाहिँ कुरा गर्ने, अब त्यस्तो पनि चाहिँ छ। अब यो हिसाबमा चाहिँ हाम्रो करिब चाहिँ अब यहाँ मलाई यो मैले लिएको चाहिँ डाटा चाहिँ अनुसार चाहिँ करिब 300 जति चाहिँ भन्नाले चाहिँ इन्डिभिजुअलहरूको चाहिँ वास्तवमा चाहिँ करिब करिब 1% भन्दा चाहिँ बढी, त्यो ठ्याक्कै मलाई चाहिँ यहाँ डाटा चाहिँ ऊ चाहिँ भएन, 1% भन्दा बढीको चाहिँ सेयर स्वामित्व चाहिँ भन्नाले चाहिँ भएको छ। यदि त्यो चाहिँ आइदर यो चाहिँ सेल गर्ने हो अथवा उनीहरूले लिएको चाहिँ लोन चाहिँ चुक्ता गर्ने चाहिँ हो भने यो दुइटै चिज चाहिँ एकदमै गर्न नसक्ने चाहिँ एउटा चाहिँ भन्नाले सिचुएसन चाहिँ छ। र अर्को सँगसँगै के छ भने हामी चाहिँ इकोनोमिक एक्टिभिटी यदि बढाउने हिसाब चाहिँ नगर्ने हो, भएकोलाई पनि खुम्चाउँदै लग्ने हो भने त ठिकै हो, तिमी एकदम चाहिँ अब एउटै ऊ चाहिँ गर भने। किनभने अब अहिले वास्तवमा चाहिँ भन्दाखेरि अब यहाँ यो कति भन्नाले ठिक हुन्छ हुँदैन थाहा छैन। जस्तो मैले आदरणीय मान्य विनोद दाईलाई म देखाएको छु, अब नबिल ब्याङ्क चाहिँ उ गर्नुभएको छ, दाईको बिसौँ चाहिँ कम्पनीहरू हजारौँ मान्छेले चाहिँ भन्नाले बिसौँ हजार तिसौँ हजार मान्छेले चाहिँ भन्नाले ऊ चाहिँ गरेको छ। यदि हामी भनौँ न ब्याङ्कमै प्रमोटर चाहिँ भएको हिसाबले यदि कि चाहिँ अब त्यो सेयर चाहिँ बिक्री गर्नुपर्ने कि चाहिँ भन्नाले यो के भन्छ यो उसको लोन चाहिँ तिर्नुपर्ने, त्यो मेरो पनि लागु चाहिँ हुन्छ। मैले धेरै प्रोजेक्टहरू चाहिँ भन्नाले चाहिँ गरेको छु, किनभने आफ्नै चाहिँ उसबाट चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू आफ्नै अब क्यापिटल इक्विटीबाट मात्र चाहिँ गर्न चाहिँ सम्भावना चाहिँ छैन। यो दुईवटा चिज चाहिँ यदि चाहिँ भन्नाले हामीले यसलाई चाहिँ राख्ने हो भने it will be disaster हजुर। अब यो चाहिँ यो कसरी ड्राफ्ट भएर आयो चाहिँ थाहा छैन, यो चाहिँ यो यसको चाहिँ इफेक्ट के हुन्छ भन्ने कुरो विचारै नगरिकन वास्तवमा यो चाहिँ ड्राफ्ट चाहिँ बनाइएको हो अथवा यो जिम्मे
क्लियर भएन कि यो एब्स्ट्र्याक्ट आयो कि कुरो, कङ्क्रिट आउनु पऱ्यो।
होइन मान्यज्यू, मैले भन्न खोजेको के भने होइन, अब मेरो भनाइ चाहिँ के छ भने सपोज ब्याङ्कमा 1% भन्दा बढी सेयर भएको व्यक्तिले यदि कुनै पनि उद्योग व्यवसायमा लोन लिन नपाउने हो भने अथवा लोन लिएको छ भने 1% भन्दा बढी भएको सेयर भन्नाले सेयर चाहिँ यदि बिक्री गर्नुपर्ने हो, त्यो बिक्री गर्न नि आफ्नो परिवारलाई चाहिँ बिक्री गर्न चाहिँ पाउँदैन।
अलिक एब्स्ट्र्याक्ट नहोस्, कङ्क्रिट आओस्।
र यो जुन यो सम्बद्ध व्यक्तिको जुन डेफिनेसन छ हजुरको, ऊ आफू, उसको परिवार, उसँग चाहिँ रिलेटेड चाहिँ जुन कम्पनीहरू उसँग चाहिँ जस्तो 10% कि भुवन सर कति 10%लाई कि के भन्छ होइन, सम्बद्ध चाहिँ उसको कम्पनी, यदि त्यो चाहिँ गर्ने हो भने यो अधिकांश चाहिँ उद्योग व्यवसायहरू बन्द हुने चाहिँ अवस्था एकातिर चाहिँ हुन्छ भने एडिसनल जुन रोजगारी दिने कुराहरूलाई जुन व्यावसायिक एक्टिभिटी चाहिँ बढ्छ त्यो चिजहरू चाहिँ को चाहिँ ब्रेक लाग्छ भन्ने यो एकदमै स्ट्रङली चाहिँ यो चिजहरू राख्न हुँदैन भन्ने मेरो भनाइ हो। मान्यज्यू, मैले बुझाउन सकेँ कि सकिनँ मैले? कि चाहिँ ब्याङ्कको प्रमोटर हुने
होइन, यस्तो नि, यो चिज यो भन्दाखेरि त्यो अलिक।
होइन मान्यज्यू, मैले जस्तो म चाहिँ ब्याङ्कको प्रमोटर 1% भन्दा बढी छ मेरो भने मैले कुनै पनि व्यावसायिक प्रतिष्ठानमा मैले कुनै पनि ब्याङ्कबाट चाहिँ लोन लिन पाएन, अथवा मैले चाहिँ त्यो लोन कि चाहिँ त्यो लोन लिने हो भने मेरो भएको चाहिँ सेयर चाहिँ बिक्री गर्नु पर्यो जुन 1%, त्यही होइन भुवन सर? मलाई करेक्सन गर्नुहोस् है। इमेजिन गर्नुहोस् त, अहिलेको चाहिँ जति पनि भन्नाले उद्योग प्रतिष्ठानहरू जति पनि चाहिँ छ करिब 300 जति 1% भन्दा बढी सेयर होल्डिङ गर्ने चाहिँ सेयर होल्डर चाहिँ छ करिब 300 जति, त्यसको चाहिँ करिब 45, अब यो डाटा चाहिँ करेक्ट गर्नुहोस् है, करिब 45% चाहिँ लोन चाहिँ त्यो उसमै चाहिँ छ भनेर भनेको छ। भनेपछि त्यो दुईवटा मध्ये एउटा चाहिँ छाड्नुपर्ने हो भने के होला चाहिँ भन्नाले एक्जिस्टिङमा र आउने दिनमा चाहिँ हामी रोजगारी दिने कुरा गर्छौँ, रेभेन्यू बढाउने कुरा गर्छौँ, व्यावसायिक एक्टिभिटी बढाउने कुरा गर्छौँ। यदि यो हामी यसैमै चाहिँ यदि ब्लक चाहिँ गरियो भने यसको चाहिँ भन्नाले रिजल्ट चाहिँ के आउला? यो ड्राफ्ट बनाउँदा त मलाई लाग्छ यो कुनै पनि कुरा यसको चाहिँ रिजल्ट के आउँछ भन्ने विचारै नगरेर चाहिँ बनाएको चाहिँ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अझ आदरणीय विनोद दाईले चाहिँ उ गर्नु होला, म त अब नयाँ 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 चाहिँ भएको हुनाले मलाई त्यति चाहिँ उ पनि नहुन सक्छ होइन। यो स्ट्रङली यो दुईवटा चिज जुन राखेको छ यो त गर्नै हुँदैन हजुर। यो त यो यदि चाहिँ हामी यसरी चाहिँ भन्नाले अगाडि चाहिँ बढ्यो भने यसको चाहिँ वास्तवमा चाहिँ जिम्मेवारी चाहिँ वास्तवमा मान्यज्यूहरू, किनभने यो त एकदम सर्वोच्च चाहिँ ऊ चाहिँ भयो, यो समितिले सिफारिस गरेर अगाडि बढ्ने भएको हुनाले म चाहिँ एउटा निजी क्षेत्रको फेरि मैले कहिलेकाहीँ के हुन्छ यस्तो कुराहरू गर्दाखेरि यो चन्द्र ढकालको आफ्नो ब्याङ्क छ अथवा भन्नाले यसले चाहिँ उ गर्ने त्यो होइन, भन्नाले यो त ओभरअल हाम्रो चाहिँ इकोनोमीलाई चाहिँ के गर्छ, रोजगारी सिर्जना गर्ने कुराहरूलाई के हुन्छ, यसको चाहिँ एउटा पार्ट चाहिँ यदि त्यो सम्भावना पनि छैन हजुरको फेरि होइन। त्यसले गर्दा यो एउटा चिज चाहिँ र अर्को एउटा यो सम्बद्ध व्यक्तिको चाहिँ डेफिनेसन होइन, यो हाम्रो विज्ञ साथीहरूले चाहिँ भन्नुहोला। यो यदि चाहिँ आइजिटी हिसाबले चाहिँ यदि जाने हो भने त्यो यो एकपटक चाहिँ हेरौँ त, यो हाम्रो कति नम्बरमा छ विष्णु सर मलाई अलिक करेक्ट गरिदिनुहोस् है। यो 18 2 उसमा 2 क 9 हजुर हो, 2 को कमा हजुरको। यदि यो हजुरको यो सम्बद्ध व्यक्तिको डेफिनेसन यदि चाहिँ आइजिटी हिसाबमा चाहिँ जाने हो भने हजुरको धेरै ठुलो चाहिँ भन्नाले क्राइसिस आउँछ भन्ने मलाई लाग्छ। यो अहिले पनि एउटा मान्यज्यू के छ भने यिनीहरूले ब्याङ्क पनि आफै चलाएका छन् अनि लोन पनि आफै ल्याएका छन्, व्यापार पनि आफै गरेका छन् भन्ने, which is very रङ हजुर, त्यो होइन। अहिले पनि धेरै भन्नाले चाहिँ आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाबाट पैसा लिएर चाहिँ गराउने चाहिँ छैन धेरै। अब यहाँ अब हाम्रो उसको साथीहरूले भन्नुहोला विज्ञज्यूले। त्यसले गर्दा यो चिज चाहिँ यो जुन सम्बद्ध व्यक्तिको त्यो जुन अहिलेको जुन व्यवस्था छ वास्तवमा त्यो नै चाहिँ काफी छ हजुरको। अर्को एउटा यो 52मा चाहिँ भनेको छ, यो कारोबार सम्बद्ध व्यक्तिसँग कारोबार गर्न नपाउने भनेर चाहिँ भनेको छ। कुनै बैंक तथा वित्तीय संस्थाहरूको संस्थाले सम्बद्ध व्यक्तिहरूमा कुनै पनि कर्जा वा सुविधा लिन पाउने छैन भनेको छ। यो पनि यही उसँगै जोडिन्छ। यो टोटल्ली यो इकोनोमिक भनौँ न यो एक्टिभिटीलाई चाहिँ बाँध्ने र ब्लक गर्ने चाहिँ हिसाबको चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ भएको हुनाले मैले यो पोइन्टको रूपमा मैले यति नै मात्र राखेँ।
ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट जुन पहिलो विश्वयुद्धपछि जर्मनीले अब धेरै कन्ट्रीहरूलाई जुन क्षतिपूर्ति दिनुपर्ने थियो त्यसको लागि जुन ब्याङ्क खोलिदिएको थियो त्यसलाई ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट भन्छौँ। त्यसैमा चाहिँ सेक्रेटारिएट रहने गरेर पहिला G10 कन्ट्रिजहरू हुनुहुन्थ्यो, अहिले धेरै कन्ट्रीहरू छन् र नेपालको पनि राष्ट्र ब्याङ्कको सिनियर मान्छेहरू चाहिँ त्यहाँ भिजिटमा गइराख्नु भएको हुन्छ। किनभने ब्याङ्कमा चाहिँ हाइली लेभरेज भन्नुको मतलब कति छ त भनेर मैले हेरेको थिएँ। यो चैत मसान्तमा वाणिज्य ब्याङ्कहरूमा चाहिँ सेयर धनीहरूले लगानी टोटल जुन ब्याङ्क तथा वित्तीय जुन ब्याङ्कहरूले म्यानेज गरेको सम्पत्तिको 9.85% मात्रै सेयर धनीको सम्पत्ति छ भने 90%भन्दा बढी चाहिँ डिपोजिटर लगायतको पैसा छ। त्यो भएपछि सेयर धनीले मात्रै ब्याङ्क तथा वित्तीय संस्था म्यानेज गर्नुहुन्न है। यो ब्याङ्क तथा वित्तीय संस्था भने चाहिँ स्वतन्त्र सञ्चालकहरूले म्यानेज गर्नुपर्छ भनेर चाहिँ त्यो बासल कमिटीले विभिन्न गाइडलाइन्सहरू इस्यु गरेको छ। र हामी धेरै टाढाको कुरा नजाउँ, अहिले हामी भारतकै मात्रै कुरा गरौँ, हाम्रो छिमेकी देश, त्यहाँ पनि के छ भने स्वतन्त्र सञ्चालकहरू 15 जनाभन्दा बढी हुन पाइँदैन। त्यसको मिनिमम 50% सञ्चालकहरू चाहिँ स्वतन्त्र सञ्चालक हुनैपर्छ, जसको सेयरधनीसँग चिन्जान समेत नहोस् भन्ने त्यसको चाहना छ। त्यहाँ गभर्नरले बेला बेलामा आरबिआईको गभर्नरको स्टेटमेन्टहरू आइराखेको हुन्छ, तपाईँहरू you have to be truly independent है। इन्डिपेन्डेन्ट त भनेको छ, तर सेयरधनीको कुरा सुन्ने हो भने you are not independent भन्ने किसिमको आएको छ र मिनिमम 50% भनेको छ। त्यसै गरी त्यहाँ के भन्छ भने मिनिमम 2 जना डिरेक्टर चाहिँ कर्मचारी डिरेक्टर हुनुपर्छ भन्छ, एक्जिक्युटिभ डिरेक्टरको कन्सेप्ट छ त्यहाँ। र सेयर होल्डर कति डिरेक्टर हुनुपर्छ भन्दाखेरि नभए पनि हुन्छ भन्ने छ। म हजुरलाई तथ्याङ्क सेयर गर्छु। अहिले त्यहाँ तिनवटा मेजर ब्याङ्कहरू चाहिँ इन्डियाको तिनवटा मेजर ब्याङ्कहरूको चाहिँ सेयर होल्डर स्ट्रक्चर ब्याङ्क र आइसिआइसिआई ब्याङ्क चाहिँ प्राइभेट सेक्टरको लिडिङ ब्याङ्कहरू हुन्। त्यहाँ कार्यकारी सञ्चालक मिनिमम 2 जना हुनुपर्छ भनेर त सिओ डिसिओहरू त्यहाँ डिएमडी भन्छ होइन, एमडी डिएमडीहरू हुनुहुन्छ। र यो Axis bank, HDFC bank, ICICI bank सबैमा मिनिमम 2 जना हुनुपर्ने भनेको छ, उहाँहरूको 4 जना छ। र स्वतन्त्र सञ्चालक कति हुनुहुन्छ भन्दाखेरि 8 जना, एक्सिस ब्याङ्कमा 8 जना, एचडिएफसी ब्याङ्कमा 6 जना र आइसिआइसिआई ब्याङ्कमा 9 जना। भने उहाँले 15 जनामा 15 जना गर्नुभएको छैन, मिनिमम 50% मेन्टेन गर्नुभएको छ। र आइसिआइसिआई ब्याङ्कमा त सेयरधनीको तर्फबाट एकजना पनि सञ्चालक हुनुहुन्न, भने जम्मा 13 जना हुनुहुन्छ, 4 जना एक्जिक्युटिभ डिरेक्टर, 9 जना चाहिँ इन्डिपेन्डेन्ट डिरेक्टर। र अब एक्सिस ब्याङ्कमा चाहिँ एकजना मात्रै सेयरधनीको चाहिँ प्रतिनिधित्व देखिन्छ र एचडिएफसी ब्याङ्कमा 2 जनाको देखिन्छ। भनेपछि के देखिन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले त यत्रो ठुलो फन्डहरू ह्यान्डल गरेका हुन्छन्, पब्लिकको फन्ड ह्यान्डल गर्ने भए हुनाले त्यो संस्था चाहिँ साँच्चै नै स्वतन्त्र हुनुपर्छ है। Those banks have to be run by independent directors भन्ने कन्सेप्ट छ। र इन्डियाको कुरा गर्दा स्वतन्त्र सञ्चालक मध्येबाटै ब्याङ्कको चेयरम्यान हुनुपर्छ, त्यो सेयरधनीको त हुने त कल्पनै गरेको छैन त्यहाँ। मैले भनेकै आइसिआइसिआई ब्याङ्कमा त सेयरधनीको सञ्चालकको प्रतिनिधित्व पनि छैन। भनेपछि यो कसरी यो अहिलेको ऐन आयो भन्दाखेरि यो कन्टेक्स्ट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो अब त्यसै बासलले बनाएको छैन र इन्डिया जुन रिजर्भ ब्याङ्क अफ इन्डिया हाम्रो छिमेकी देश, अब कहिलेकाहीँ हाम्रो पूर्व मन्त्रीज्यूले त म मक्का गएर आउँदैछु भनेर जिस्केर पनि भन्नुभएको थियो रमाइलो गरेर। हामी चाहिँ इन्डियाको धेरै चिजहरू चाहिँ फलो गरिराखेका हुन्छौँ भन्दा आरबिआईले फलो गरेको यो छ। तर हाम्रो अहिले नेपालको चाहिँ हामीले सञ्चालक समितिको संरचना हेऱ्यौँ भने एकजना स्वतन्त्र सञ्चालक हुन्छ, त्योभन्दा बढी गर्ने चलन छैन। र म्यानेजिङ डिरेक्टर चाहिँ जम्मा दुईवटा ब्याङ्कमा मात्रै छ, एउटा चाहिँ नेपाल एसबिआई ब्याङ्क, अर्को चाहिँ हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। त्यो पनि अहिले प्रस्तावित व्यवस्थामा त त्यो पनि हटाउन खोजिएको छ। जुन यहाँले चाहिँ सिओको जुन डेफिनेसन छ त्यो डेफिनेसन हटाउन खोजिएको छ। मेरो विचारमा इन्टरनेसनल नर्म्सभन्दा बाहिर छ यो प्रस्तावित व्यवस्था। र हामीले स्वतन्त्र सञ्चालकले ब्याङ्क व्यवस्थापन गर्ने हो भने यो धेरै चिज अहिले जुन ब्याङ्कहरू व्यवसायका कुराहरू छ धेरै चिज त्यसैले सम्बोधन गर्छ। र म चाहिँ के आग्रह गर्छु यो अर्थ समितिलाई भने यो स्वतन्त्र सञ्चालकहरू चाहिँ बहुमतमा हुने गरेर यहाँ पनि अहिले पनि प्रस्तावित छ। हजुरले त्यहाँ के देखिन्छ भने स्वतन्त्र सञ्चालक एकजना अहिले भएको ठाउँमा दुईजना राख्नुपर्छ, एकजना महिला लगायत अर्को दुईजना हुनुपर्छ भन्ने प्रस्ताव छ। त्यसलाई मिनिमम 50% हुने भन्ने किसिमले र अनि त्यसको क्राइटेरिया के हुने के छ यो भने यो बासलकै कमिटीकै रेगुलेसन र इन्डियाको पनि हामीले आरबिआईको रेगुलेसन हेऱ्यौँ भने नोमिनेसन एन्ड रेमुनरेसन कमिटी भन्ने छ। त्यसलाई चाहिँ म चाहिँ यता जिस्केर चित्रगुप्त समिति भन्छु। चित्रगुप्त किनभने त्यसले सारा रेकर्डहरू, त्यो कोही मान्छे चाहिँ ब्याङ्कको डिरेक्टर हुन चाहन्छ भने त्यसको सारा पहिलादेखिको ट्र्याक रेकर्ड हेर्ने र एकदम ठिक छ भने मात्रै त्यसले एजिएममा रिकमेन्डेसन गर्छ, नभए रिकमेन्डेसनै गर्दैन, त्यहीँबाट त्यसले खारेज गरिदिन्छ। र कोही मान्छे पछि पनि इलिजिबल देखियो भने उसले त्यो नोमिनेसन रेमुनेसन कमिटी त्यसलाई खारेज गर्ने त्यस्तो किसिमको authority even reserve bank of इन्डियामै देखिन्छ।
त्यो कन्टेक्समा हामी जानुपर्छ। यो बोर्ड अफ डिरेक्टरको चिज भयो भने सम्बोधन हुन्छ जस्तो लाग्छ। जहाँसम्म अब ठुला लगानीकर्ता र ठुला ऋणीको जुन अहिले इस्यु छ, सरहरूले धेरै व्याख्या गर्नुभयो, अप्ठ्यारो हुन्छ भनेर। मलाई के लाग्छ भने अहिलेको प्रचलित ऐन अनुसार नै उहाँहरू ठुला लगानीकर्ता पनि हुनुभयो, ठुला ऋणी पनि हुनुभयो हुनाले यदि हामी बासलको नर्म्स अनुसार जाने, इन्डिपेन्डेन्ट मान्छेले हेर्ने हो भने समय चाहिँ उहाँहरूलाई प्रशस्त दिनुपर्ने हुन्छ। अब ठुला लगानीकर्ता हुने कि ठुला ऋणी हुने भन्ने कुरामा चोइस गर्न चाहिँ हामीले प्रशस्त दिनुपर्छ। यो ऐन आउनुभन्दा अगाडि नै पनि यो व्यवस्था छलफल हुनुपर्थ्यो। मैले एउटा ठुलो आर्टिकल पनि लेखेको छु, किन प्राइभेट सेक्टरलाई तर्साउने किसिमले यो चाहिँ प्रस्तावित संशोधन आएको छ। उहाँहरूलाई समय दिने कुरा, छुट्याउने कुरामा मेरो विचारमा यहाँ साथीहरूले धेरै अप्ठ्यारो पर्छ इकोनोमीमा भन्नुभयो, मलाई त्यस्तो इकोनोमीमा असर पर्छ जस्तो लाग्दैन, तर समय चाहिँ दिनुपर्छ, नभए अन्याय हुन्छ। ब्याङ्कर ठुला लगानीकर्ता हुने कि ठुला ऋणी हुने भन्ने कुरामा उहाँहरूलाई समय दिएर गऱ्यौँ भने मलाई लाग्छ त्यो सम्बोधन हुन्छ। इन्टरनेसनल नर्म्समा कुरा गर्दाखेरि, तर इन्डियाको कुरा गर्दाखेरि चाहिँ लोनै दिन नपाउने भन्ने चाहिँ छैन ठुला लगानीकर्तालाई, किन अब बोर्डमा संरचनामा उहाँहरूको खासै उपस्थिति हुँदैन, उहाँले इन्फ्लुएन्स गर्न सक्नुहुन्न भनेर। तर लोन दिने क्रममा चाहिँ धेरै मोनिटरिङ, यतिभन्दा बढी लगानी भएकोलाई चाहिँ कसले अप्रुभल गर्ने भन्दा अप्रुभलको लिमिटहरू चाहिँ हायर लेभलले गर्ने हिसाबले लोन चाहिँ लिन दिएको छ इन्डियाको। मैले यो इन्टरनेसनल नर्म्सहरू सेयर गरेँ, अब के छलफल भने भनौँ, म चाहिँ आकाशै खस्छ, अहिले पनि आकाशै खसेको छैन, अहिले पनि धेरै किसिमको चाहिँ राष्ट्र ब्याङ्कले रेगुलेसन गरेकै छ, तर प्रस्तावित संशोधनले पनि त्यति गतिलो छैन। म चाहिँ इन्डिपेन्डेन्ट डिरेक्टर चाहिँ बहुमतमा हुने किसिमले ब्याङ्कमा गयौँ भने मलाई लाग्छ यो ब्याङ्कर व्यवसायको जुन रणाको छ त्यसलाई धेरै हदसम्म हामी सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ। त्यसको लागि चाहिँ यहाँहरूको अहिले संशोधनको बेलामा हेर्न सक्नुहुन्छ। Thank you.
मैले हेर्दाखेरि यहाँ जुन यो कानुनमा प्रस्ताव गरेका कुराहरूलाई संसदले नेपाल राष्ट्र ब्याङ्कलाई अधिकार दिएर अनुगमन गराउने र नियमन गराउने तर्फ बढी जोड दियो भने बेटर हुन्छ। कतिपय कानुन बनाउने प्रक्रिया झन्झटिलो छ। जस्तो अहिले भइरहेको कानुनको प्रक्रियाहरू र इन्डियामा भएकै कम्पेरिजन गर्यो भने इन्डियामा आरबिआईको सर्कुलरबाट कन्ट्रोल हुने कुरालाई हामीले कानुनबाट कन्ट्रोल गर्न खोजिरहेको छौँ। कानुनबाट कन्ट्रोल गर्दाखेरि के हुन्छ, एकचोटि कानुनमा त्रुटि भयो भने अथवा त्यहाँ कानुन चाहिँ हामीले प्रयोग गर्न नसक्ने अवस्था भयो भने त्यसलाई संशोधनको प्रक्रिया निकै लामो छ। यो हिसाबले हामीले कानुनलाई चाहिँ केही हदसम्म स्वायत्त संस्था नेपाल राष्ट्र ब्याङ्कलाई अधिकार दिनुपर्छ। जस्तो यहाँ यो प्राइभेट सेक्टर र पब्लिक र भनौँ न बिजनेस र ब्याङ्किङ छुटाउने जुन एउटा परिकल्पना गरियो कानुनबाट, त्यसमा केही कानुनी हिसाबले दफावार त्रुटिहरू छन्, अप्ठ्याराहरू छन्, तर कानुनको शब्दमा राम्रा होलान्, तर के भने इन्टेन्सन राम्रो होला तर व्यवहारिकमा त्यसको समस्याहरू छन्। इन्डियाको हकमा हेरिँदाखेरि त्यहाँ चाहिँ भोटिङ राइटमा कन्ट्रोल गरेको छ, त्यहाँनिर भनौँ न प्रमोटर र पब्लिक सेयर भन्ने छँदै छैन। त्यहाँ चाहिँ सेयर होल्डिङ के हुन्छ भने साधारण सेयर र अरू सेयरमा क्याटेगोराइज गरिएको छ, सबै सेयर एउटै हुन्छ। किन एउटा अहिले नै हेऱ्यौँ भने नेपाल सरकारकोले पनि पाउनुपर्ने राजस्व दुईवटा आइजिनमा काम गर्दाखेरि एउटै सम्पत्तिको दुईवटा मूल्यमा हामीले काम गरिरहेको छौँ। त्यो पनि एउटा हेर्दाखेरि कुनै देशमा, नेपाल मात्रै हो फेरि, जुन देशमा एउटा सम्पत्तिको मूल्य दुईवटा मूल्यमा कारोबार हुन्छ, यो अवस्था चाहिँ आउनु हुँदैन थियो। अब यो आयो, हाम्रो विभिन्न कारणले गर्दा भयो, त्यसलाई अब हामी संशोधन गर्दै जानुपर्नेमा अझ हामीले सङ्कुचनकारी नीति ल्याउन थाल्यौँ। यसमा हाम्रो चाहिँ सिएनआईको तर्फबाट म दफागत हिसाबले भन्न चाहन्छु। दफा 15मा भएको पदावधिको कुरामा पनि एकचोटिको पदावधिपछि सेकेन्डचोटि पदावधि नियुक्ति गर्नको लागि जुन पुरानो व्यवस्था थियो त्यसैलाई नै कायम गर्नुपर्ने हुन्छ। त्यसमा किनभने सञ्चालक बन्नु भनेको मतलब अहिले सञ्चालकै बनेर ब्याङ्किङमा जाँदा नेपाल राष्ट्र ब्याङ्कले यति कन्ट्रोल गरेको छ। म केही समय अगाडि नेपाल राष्ट्र वाणिज्य ब्याङ्कको सञ्चालकमा नेपाल सरकारले नियुक्ति गरेको थियो। मैले सञ्चालकबाट छोडेँ। किन छोडेँ भन्दा एज अ इन्डिभिजुअल मैले सञ्चालकमा बसेपछि म कुनै पनि तिनवटा कर्जा लिन पाउँछु, घर कर्जा लिन पाउँछु, शिक्षाको कर्जा लिन पाउँछु, अर्को एउटा चाहिँ नि भनौँ न आफ्नो फिक्स डिपोजिट अथवा के राखेर कर्जा लिन पाउँछु। मान्छे कर्जा लिन सङ्कुचन गरिसकेको छ, सञ्चालकले कर्जा लिन पाइँदैन। त्यसमा चाहिँ इभन नेपाल सरकारले नियुक्ति गरेर पठाएको व्यक्तिले पनि कर्जा लिन पाउँदैन भनेपछि त्यो हामीले सङ्कुचनकारी नीति लिइसकेको अवस्थामा फेरि नै यो चिजहरू ल्याइरहनु पर्ने अवस्था म देख्दिनँ। अर्को सम्बन्धित व्यक्ति भन्नाले दफा 2मा हामीले दसौँ प्रकारबाट डेफिनेसन गरेको छौँ। इन्डियामा गयो भने परिवारको डेफिनेसनमा पनि सङ्कुचित छ। त्यहाँ के भने परिवार भन्नाले आरबिआईले दिएको गाइडलाइन्समा बाउ आमा छोरा छोरी आफूले पालन पोषण गर्नुपर्ने लिनियरली एसेन्डेन्ट 3 पुस्ता, त्यसमा स्टेप सन र स्टेप डटर छ भने त्यति आउँछ, त्योभन्दा बढी परिवार हुँदैन। किनभने त्यो व्यवहारिकमा हेर्ने भने हामी न्युक्लियस फ्यामिलीतर्फ गइरहेको छौँ। कानुनले हामीलाई के बनाइरहेको छ भने एक्सटेन्डेड फ्यामिलीको परिकल्पना गरिरहेको छ। हामी बिस्तारै न्युक्लियस फ्यामिलीमा गइसकेको छौँ भनेर चाहेर पनि नचाहेर पनि न्युक्लियस फ्यामिलीमा गइसकेको अवस्थामा यो अहिले आउँदाखेरि जुन यो जुन हामीले सम्बन्धित व्यक्तिको डेफिनेसन 10 किसिमबाट डिफाइन गर्यो, त्यो एकदमै त्यसले चाहिँ कन्ट्रोल गर्न प्रयास गरिएको देखेको छ। कानुनको उद्देश्य व्यापार व्यवसायलाई भनौँ न सहजीकरण गरेर व्यापार व्यवसाय चाहिँ बढाउने र रोजगारी देशमै सिर्जना गर्ने प्रमुख उद्देश्य हुनुको साथ आउनुपर्नेमा यहाँ इन्टेन्सन के देखियो भने कतै व्यक्ति कसैले चाहिँ प्रमोटर सेयर लिएको छन्, उनीहरूलाई चाहिँ अलग गरेर लोन पनि लिइरहेको छन् भन्ने हिसाबले आयो। कुनै हामीले कस्तो देख्छौँ भने नेपालको ब्याङ्किङ सेक्टरको विकास हेऱ्यो भने यदि हामी प्राइभेट सेक्टरलाई झिकिदिउँ त्यसपछि हामीसँग तिनवटा ब्याङ्क बाँकी रहन्छ। तिनवटा ब्याङ्कको प्र्याक्टिस हेरौँ र तिन प्राइभेट सेक्टरको ब्याङ्कको प्र्याक्टिस हेरौँ। प्राइभेट सेक्टरले जुन नेपालमा रेभोल्युसन ल्यायो, डिजिटल रेभोल्युसन ल्यायो, त्यस्तै चाहिँ यो प्रडक्टहरू ल्यायो, विभिन्न प्रडक्टको इनोभेसन गर्यो, ग्लोबल्ली प्रेजेन्स गर्यो, त्यो कस्ट गर्नको लागि हामीले दुईवटा भनौँ न गभर्मेन्ट सेक्टर ब्याङ्क र पब्लिक सेक्टर ब्याङ्क र प्राइभेट सेक्टर ब्याङ्कलाई हेर्ने बित्तिकै हामीले त्यो सम्मान पनि गर्न सिक्नुपर्छ। कानुनले कहीँ कतै त्यो सम्मान नगरेको जस्तो देखिन्छ। त्यो दफा 52 मा हामी गयौँ भने के देख्छौँ भने कुनै पनि एक व्यक्तिले सम्बन्धित व्यक्ति दफा 2 सँग जोडिनुपर्छ। दफा 52 दफा 2 रिड विथ दफा 2 रिड विथ दफा 18 तिनवटा एकैचोटि जोडेर पढ्यौँ भने कुनै एउटा व्यक्ति जसले रोजगारी सिर्जना गर्छु, ब्याङ्क तथा वित्तीय संस्था खोल्छु, राष्ट्र ब्याङ्कको नियम अन्तर्गत रहन्छु, आफू म त्यो ब्याङ्कबाट कर्जा लिन्न, अरू ब्याङ्कबाट कर्जा उपभोग गर्छु, व्यापार व्यवसाय सञ्चालन गर्छु, नेपालमा रोजगारी पनि दिन्छु भन्ने एउटा विशुद्ध उद्देश्यले वित्तीय संस्थामा पनि ऊ इन्भल्भ भएको छ, इन्सुरेन्स कम्पनीमा पनि इन्भल्भ भएको छ होला, मिडियामा पनि इन्भल्भ भयो होला। कुनै हामीले व्यापार गर्न त रोकेको छैनौँ। हाम्रो संविधानले के भनेको छ, जुनसुकै सेक्टरमा पनि व्यापार गर्न सक्छौ भनेर दिएको छ भने उसले सबै ठाउँमा रोजगारी सिर्जना गर्छु। अब के भन्ने भने ब्याङ्कमा तिम्रो 1% छ, त्यो 10वटा डेफिनेसन ल्याएर जोडेर तिमी कुनै हालतमा कतिसम्म छ भने कुनै एउटा व्यक्तिले कुनै एउटा अर्को कम्पनीमा उसको अलिकति 1% सेयर छ, तर त्यो कम्पनीले चाहिँ अर्को ब्याङ्कमा सञ्चालक नियुक्ति गर्ने अधिकार राख्छ भने ऊ ऋण लिन अयोग्य हुन्छ। भनेको मतलब हामीले कति सङ्कुचन गऱ्यौँ। यो सङ्कुचनकारी नीतिले हामीलाई के गर्यो भन्दाखेरि उद्यमशीलता, व्यापारीकरण गर्ने, रोजगारी सिर्जना गर्ने पक्षबाट हामी सङ्कुचन गरेर हामीले के ल्याउन खोजेको त? यो कानुन ड्राफ्ट हुँदाखेरि हामीले यो चिज परिकल्पना गऱ्यौँ कि गरेनौँ त? किनभने कानुन बनाउन सजिलो छ। म हेर्छु पहिला केही समय अगाडि हाम्रो देशमा एउटा कानुन बनेको थियो, सायद म सानै थिएँ होला, 32 जनाभन्दा बढी चाहिँ जन्तीमा जान पाइँदैन भन्यो। कानुन बनाएर मात्रै देश त सुधार हुँदैन नि त। हामीले त्यस्ता कानुन पनि बनाउनु भएन जसले चाहिँ प्यार्लामेन्टेरियनको टाइम जाओस्, हामी जस्तो सबैको विज्ञको पनि समय खेर जाओस्, तर इम्प्लिमेन्टेसन हुनै नसक्ने। र यही चिज इन्डियामा गऱ्यो भने यदि हामीले यो गर्ने इन्टेन्सन हो, यस कानुनले एकदमै सही चाहिँ परिकल्पना गरेको छ, हामीले चाहिँ सही ढङ्गले चाहिँ हाम्रो मुलुकलाई इकोनोमिक प्रोग्रेस ल्याउँछ, यसले गर्दाखेरि 8-9% जिडिपी होइन, हामी 15-16% जिडिपी ग्रोथ गर्न सक्छौँ। यो हामीले यो इन्डस्ट्रीलाई चाहिँ अब के भने कन्सोलिडेसन गरेर जानुपर्ने, ग्लोबल कन्सोलिडेसन भइरहेको बेलामा हामी डिसइन्टिग्रेट गर्न कोसिस गरिरहेको छौँ। त्यसले हामीलाई चाहिँ नि इक्वल वेल्थ डिस्ट्रिब्युसन हुन्छ भन्ने हो भने कस्तो देखिन्छ भने त्यसबाट चाहिँ कहिले पनि डेभलपमेन्ट भएर अगाडि भएको चाहिँ देखिँदैन। त्यसको लागि हामीलाई कन्सोलिडेसन चाहिन्छ। हाम्रो जस्तो सानो मुलुकमा म त भन्छु हामी कहाँ एउटा चाहिँ नि $1 बिलियन कम्पनी कुन छ त? बल्ल तल्ल हामी कहाँ 4-5 बिलियन डलरको ब्याङ्क भयो। अहिलेसम्म विदेशमा गएर हामीले ऋण लिनु पर्यो भने, हामीले सोकेस गर्नु पर्यो भने तिम्रो ठुलो कर्पोरेट हाउस कुन छ त भनेर सोध्छन्। हामीले कर्पोरेट हाउसको देख नेपालमा सबैभन्दा ठुलो ट्रेड गर्ने, ट्रान्ज्याक्सन गर्ने नेपाल आयल कर्पोरेसनको 30 अरबभन्दा बढीको 30 भनौँ न के अरे नेपाल टेलिकम भनौँ, नेपाल आयल निगम त अलिकति बढी छ, त्यो चाहिँ के भने डिफ्याक्टो भावनाले त्यसो तेल बेच्ने भएको हुनाले। अरू चिज हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर सबैको चाहिँ कसैको पनि टोटल एनुअल टर्नओभर चाहिँ भनौँ न 40-45 अरबभन्दा बढीको छैन। यदि हामी त्यही चिज इन्डियामा जाने हो भने 10,000 अरबको चाहिँ कारोबार हुन्छ। एसबिआई ब्याङ्कको टोटल रेभेन्यू 56 अरब डलर छ, हाम्रो जिडिपी 44 अरबको डलरको छ। भनेपछि हामीलाई कन्सल्टेट गरेर बढाउनु छ, हामीलाई इकोनोमिक फोर्सलाई एकत्रित गर्नु छ। यो अवस्थामा डिसइन्टिग्रेट गर्ने खालको नीति ल्याउनु कहाँनिर हामी गइरहेको छौँ त? हामीले कन्ट्रीलाई कतातिर घचेर्न खोजिरहेको छौँ? पहिला त्यो महसुस हुनु पर्यो, त्यो विचार गर्नु पर्यो। दफा 52मा यदि राख्ने हो र दफा 52 चाहिन्छ, यदि हामीलाई कसैले यो ल्याउनै पर्छ भनेर भनेको छ भने, I don't know कहाँबाट यो एक्ट ड्राफ्ट भएर आयो, यो आउँदाखेरि यदि छ भने त्यसमा प्राकृतिक व्यक्ति भनेर शब्द राखिदिउँ न। प्राकृतिक व्यक्तिले 1% अथवा 5% भन्दा बढी लिएको छ भने त्यो सम्बन्धित व्यक्ति हटाइदिउँ। प्राकृतिक व्यक्तिले कुनै एउटा ब्याङ्कमा 1% भन्दा 5% भन्दा बढी लिए, हाम्रो प्रस्ताव 5% भन्दा बढी लिएको छ भने तर प्राकृतिक व्यक्तिले अहिलेको अवस्थामा हाम्रो भनौँ न करिब करिब ब्याङ्कको एभरेज क्यापिटल चाहिँ 600 अरब रुपियाँ हाम्रो क्यापिटल छ, टोटल क्यापिटल हाम्रो 650 अरब जति छ, त्यसमा प्रमोटरको कन्ट्रिब्युसन 300 अरब जति छ। 300 अरब बराबरको एसेट्समा हामीले अहिले डिसिजन गर्दैछौँ। यो डिसिजन भने ब्याङ्किङको डिसिजन मात्रै होइन। 300 अरबले चाहिँ नि करिब करिब 6800 अरब रुपियाँको चाहिँ नि कारोबारलाई चाहिँ म्यानेज गरिरहेको छ। त्यो हामीले डिसिजन गर्दैछौँ। यो भनेको हाम्रो लगभग लगभग जिडिपी बराबरको साइजको कुरालाई हामीले यो डिस्कसन गर्दैछौँ। यो भने एकदमै महत्त्वपूर्ण कुरा हो। यो अवस्थामा हेर्दाखेरि हामीले दफा 52मा एउटा व्यक्ति वा 5% भन्दा बढी भनेर राख्नु पर्यो, त्यो इन्डिभिजुअललाई राख्नु पर्यो। अर्को चाहिँ नि यो सम्बन्धित व्यक्तिको चाहिँ डेफिनेसनलाई रिभाइभ पुरै रिराइटै गर्नुपर्ने देखेको छु। अर्को चाहिँ एक्जिट पोलिसी यदि हामीले गर्ने हो भने जस्तो इन्डियामा के भनेको छ भने त्यो लागू भएको 15 वर्षभित्रमा एडजस्टमेन्ट गर्ने। यहाँ त के हो, आज यो कानुन बन्यो, पार्लियामेन्टबाट बनेपछि भोलिपल्ट लागू हुन्छ, त्यसपछि कन्ट्री स्ट्यान्ड स्टिल हुन्छ। हामी कन्ट्री चाहिँ जुन हाम्रो गभर्मेन्ट होलिडे भने जस्तो ब्याङ्किङ सेक्टर होलिडेमा जान्छ, किनभने त्यसपछि ब्याङ्किङ सेक्टर अहिले ऋण लिएर व्यापार व्यवसाय सिमेन्ट उद्योग भनौँ त्यहाँ अब त्यो भनौँ न अहिले आउँदाखेरि हाम्रो कुनै पनि इन्डस्ट्री भनौँ न, सबै इन्डस्ट्रीमा कहीँ न कतै ब्याङ्किङमा र त्यो जोडिएको अवस्था नै छ। यो सबैलाई रोकिँदाखेरि त भरे इन्डस्ट्री कोल्याप्स हुनसक्छ, हाम्रो उत्पादनमा असर आउन सक्छ। यो हिसाबले गर्दाखेरि हामीले के सोच्नु पर्यो भने अहिलेको अवस्थामा एकदमै सेन्सिटिभ कानुन हो यो। यो कानुनलाई त्यति सहजै हिसाबले पास गर्ने, यसलाई यतिकै चाहिँ जानु चाहिँ हुँदैन। यसलाई गर्ने हो भने यी दफाहरूलाई केही समयलाई होल्ड गरेर, यही दुई चारवटा दफाहरूलाई होल्ड गरेर बाँकी राम्रा कुराहरू छन् त्यसलाई पठाएर यसलाई गहन छलफल गरेर मात्रै पुनः पेश गर्न मैले उचित सम्झेको छु। यही अवस्थामा यदि हामीले यसलाई लागू गर्ने हो भने यो लागू भएको भोलिपल्टबाट नेपालमा चाहिँ हामीले फेरि रोजगारी होइन दिने होइन कि भएका रोजगारीलाई पनि हामी हटाउन त घट्छ र जान्छन् भन्ने बुझ्नुपर्छ। मेरो चाहिँ समितिलाई म के भन्न चाहन्छु भने यो सेन्सिटिभ कानुन हो, यसलाई अझ बढी चाहिँ नि डिस्कसन गरौँ, हामी अझ बढी लामो डिस्कसन गरौँ। यसमा भनौँ न पर्छ भने हामी सिएनआईकै तर्फबाट पनि लामो डिस्कसन गराएर, दफावार डिस्कसन गराएर हामी यसमा चाहिँ नि के असर हुन्छ, त्यसको चाहिँ नि प्रभाव के हुन्छ भन्ने पनि रकममा पनि, त्यसको इम्प्लोइमेन्टमा पनि, त्यसले चाहिँ लङ टर्म जिडिपी ग्रोथमा पनि र सेन्ट्रल ब्याङ्कले फाइनेन्स सेक्टर स्टेबिलिटी भनेर जुन इस्यु बनाएको छ, जुन 5वटा म्यान्डेट छ, त्यो म्यान्डेटमा पनि के असर पर्छ भन्ने कुरा प्रष्टसँग हामी बताइदिन सक्छौँ। अहिले मैले यति नै भने धन्यवाद।
डिटेल त मैले यहाँ लिखितमा ल्याएको छु। यसमा कतिपय कुराहरू अब सानो यो ग्रामर करेक्सन, एक दुईवटा शब्द थप्नु पर्ने कुराहरू पनि छ, त्यसलाई पनि सच्याएर मैले यो पेस गरेको छु यहाँ। यी सब कुरामा म जान चाहन्न। मात्र अब म के भन्न चाहन्छु भने जस्तो चन्द्र ढकालजीले भन्नुभयो, एउटा अब उहाँले पनि भन्नुभयो कि उहाँ आफू ब्याङ्कर पनि भएको कारणले उहाँले आफ्नो स्वार्थको लागि यो कुरा भनेको छ भन्ने पनि एउटा आवाज उठ्न सक्छ। तर मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि मेरो कुनै पनि ब्याङ्कमा आज 1% पनि सेयर छैन र मलाई अहिले कुनै बन्देज पनि लाग्दैन। तर एज ए होल नेसनको हिसाबले जुन आजको समस्याको विषयमा कुरा गर्नुपर्दाखेरि नेपाल चेम्बर अफ कमर्सको तर्फबाट कुरा गर्नुपर्दाखेरि जुन उहाँले राख्नुभएको कुरा मेरो पनि फोकस त्यही नै कुरामा मात्रै छ, अरू धेरै कुरामा म जानै चाहन्न। के भन्दाखेरि अब 1%भन्दा बढी सेयर जसको छ उसले कुनै पनि ब्याङ्कबाट लोन लिन नपाउने, आफ्नो कम्पनी र कुनै अरू कम्पनीमा आफ्नो नाम छ भने पनि त्यो लिन नपाउने भन्ने जुन नियम अहिले आउन लागेको छ त्यो वास्तवमा डिजास्टरै हुन्छ। जसरी केही समय अगाडि राष्ट्र ब्याङ्कले यो चालु पुँजी कर्जा केही नसोचिकन त्यो नियम ल्यायो, त्यसले गर्दाखेरि आज उथलपुथल बजार भइरहेको अवस्था छ र यो नियम पनि लागू हुँदाखेरि त्यसरी नै झन् बढी उथलपुथल हुन्छ भन्ने कुरा चाहिँ त्यो सबैलाई थाहा पनि छ र यसलाई चाहिँ जसरी हुन्छ यसलाई चाहिँ कुनै पनि हालतमा ल्याउनु दिनुहुन्न। म आज ब्याङ्कर होइन, तर मैले यो कुरा फ्याक्ट कुरालाई मैले यहाँ भन्न चाहेँ। र त्यसपछि अर्को कुरा के छ भन्दाखेरि यो जुन अब सेयर बिक्री, प्रमोटरले सेयर बिक्री गर्ने कुरामा अब 10 वर्षपछि 51% होल्ड गरेर 49% पब्लिकमा लैजान पाउँछ। तर त्यस भनौँ न, अब यही कुरामा भनौँ न, कन्ट्रोभर्सी कुराहरू कहाँ छ भन्दाखेरि मैले सेयर बेच्न, त्यसको लागि म सेयर बेच्न चाहन्छु, प्रमोटरले सेयर बेच्न यति गाह्रो छ कि राम्रो भन्दा राम्रो ब्याङ्कको सेयर पनि 100 रुपियाँभन्दा कममा खोज्छन्। मैले त्यो बेच्ने कि नबेच्ने, त्यति सस्तोमा मैले सेयर बेच्ने कि नबेच्ने। त्यसले गर्दा ग्रेजुअली एकैपल्ट म आजको भोलि भन्दिनँ, ग्रेजुअली चाहिँ त्यो मौका दिनुपर्छ यो प्रमोटरलाई पब्लिकमा कन्भर्ट गर्दै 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 लगेर अरू व्यवसायमा जस्तै, अरू पब्लिक लिमिटेड कम्पनीमा जस्तै ब्याङ्कलाई पनि त्यो खालको सुविधा दिनैपर्छ। त्यो सुविधा दिँदाखेरि त्यो एक्जिट हुने बाटो पनि खुल्छ र एउटा बजारको मूल्यमा सेयर पनि बिक्री गर्न सक्छ। अर्को कुरा म के भन्न चाहन्छु भने जसो अब अहिले प्रमोटरको सेयर बिक्री गर्न पाउँदैन, पब्लिकको सेयर मात्र छ। मानौँ एउटा म इक्जाम्पल मात्र दिएर कुरा गर्न चाहन्छु, बजारको मूल्य कुनै ब्याङ्कको 300 रुपियाँ छ भने पब्लिकले 300 रुपियाँमा त्यो सेयर किन्दाखेरि अब उसले पाउने नाफा भनेको सेयर होल्डरहरू त बढेको छैन, त्यति नै छ भन्दाखेरि त्यो उसले 1 करोड रुपियाँको त्यो दामासाहीमा उसले पाउँछ। र प्रमोटरको सेयर पब्लिकमा जाने बित्तिकै केही हदसम्म मैले बुझेको कुरा चाहिँ त्यो सेयरको भाउ अलिक घट्न जान्छ। त्यो घट्दाखेरि पब्लिकले सेयर किन्दाखेरि अलिक सस्तोमा सेयर किन्न पायो, तर उसले पाउने नाफा चाहिँ त्यति नै पाउँछ। उसले ब्याङ्कले पाउने नाफा जुन बाँड्दाखेरि चाहिँ त्यति नै पाउँछ, तर सेयरको भाउ चाहिँ अलिक घट्न जाँदाखेरि जुन कम अनुपातमा पाउनेमा बढी पाउन सक्छ। यी सब कुरालाई मध्यनजर राखेर यहाँको एउटा गरिमामय समितिले यो कुरालाई चाहिँ रोक्नु पनि पर्छ र यसलाई जसरी हुन्छ यसलाई निकासा दिनुपर्छ र यो संशोधन मैले पेस गरेँ। म धेरै कुरा बोल्न चाहन्नु, उहाँले जे कुरा बोल्नुभएको त्यसमा मेरो 100% समर्थन बन्छ। मैले पनि त्यही नै कुरालाई फोकस गर्ने भनेर हामी आएका हौँ आज। यति मात्र म भन्न चाहन्छु। धन्यवाद।
तर हामी जहिले पनि कस्तो भन्दाखेरि अब 2 वर्ष अगाडि र अहिलेको परिवेश ग्लोबल डाइनामिक्सदेखि लिएर झन् चेन्ज भएको भइ नै छ, होइन? त्यतिखेरको उद्देश्यको कुराहरू पनि होला। अब आज जुन भनौँ न निजी क्षेत्रले आफ्नो अलिकति चिन्ता चासो पनि व्यक्त गर्नुभएको र विज्ञहरूले पनि एउटा खालको जुन कता गइरहेछ भनेर एउटा हामीलाई दृष्टान्त अनुभवबाट पनि आएको चिजले हामीलाई एउटा मार्गदर्शन पनि हुनसक्छ जस्तो लाग्छ मलाई। पहिला मेरो विचारमा के लाग्छ भन्दाखेरि मान्य सभापतिज्यू, हामी सिद्धान्त र उद्देश्यमा पनि क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले कस्तो जमाना आयो भन्दा झन् यो सूचना प्रविधिको क्रान्तिपछि चाहिँ मिनिमलिस्टिक गभर्नेन्स भन्ने आएको छ क्या। तर हामी चाहिँ के गरिरहेको छौँ, कडा कडा कानुनहरू बनाइरहेको छौँ तर इम्प्लिमेन्ट्सहरू भइरहेको छैन, होइन? मैले यसो देख्दाखेरि केही कुराहरू मलाई कस्तो लाग्छ भन्दाखेरि अब हामी डब्लुटिओ यो सबै चिज इन्टरनेसनल नर्म्सलाई गऱ्यौँ भने जहिले पनि हामीले चाहिँ त्यो तुलनात्मक लाभमा चाहिँ हामी पछाडि पर्ने भयो कि नेपाली उद्योगी पनि, नेपाल समाज पनि, होइन, नेपाली उद्यमीहरू पनि जहिले पनि पछाडि, त्यो बन्देजै बन्देजमा मात्र ब्युरोक्रेसीमा चाहिँ बढी फस्ने भयो। अब पूर्ववक्ता विज्ञजीले भन्नुभयो जस्तो जस्तै बेसल कमिटीको गाइडलाइन्सहरूलाई पनि एकचोटि हामी पालना गरौँ। कहिलेकाहीँ कस्तो छ भन्दा गभर्मेन्ट पनि चेन्ज भइराख्दाखेरि त्यो इन्ट्रेस्टभन्दा पनि हामीले इन्टरनेसनल अपर्च्युनिटिजहरूलाई कसरी ट्याप गर्न सक्छ भन्ने पार्ट र यहाँ सेवाको कुराहरूलाई चाहिँ हामीले कसरी अझ छिटो छरितो गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई। अब आज यो मैले आज सभापतिजीको र हाम्रो समितिको मलाई एउटा राम्रो कुरा चाहिँ के लाग्छ भन्दा हामीले ल मेकिङमा चाहिँ जहिले पनि सहभागितामूलक हिसाबले अपनत्व पनि हुने र व्यवहारिक पनि हुने हिसाबले हामीले काम गरि नै रहेका छौँ, होइन? मैले यो चिजमा देख्दाखेरि कस्तो भन्दा दुई तिनवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। सान्दर्भिकता र सापेक्षता पनि ध्यान दिनुपर्छ, रेलेभेन्सी पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब एउटा कुरा म कहाँबाट निवेदन गर्छु भन्दाखेरि मान्य सभापतिज्यू, ब्याङ्कमा भए पैसा पहिला सुरु हामी कहाँबाट एकदम बेसिकबाट सुरु गर्छौँ, जनताको पैसा हो भन्नेबाट सुरु गरौँ न। जनताले विश्वास गरेर सुरक्षित हुन्छ भनेर त्यहाँ पैसा राखेकोबाट सुरु गरौँ न, होइन? सो त्यसको सदुपयोग कसरी हुन्छ, राष्ट्रले लिएको उद्देश्यलाई चाहिँ त्यसले पुँजी कसरी विकास गर्छ भन्ने पार्टबाट सोच्यो भने चाहिँ अझ बढी न्याय हुन्छ जस्तो मलाई लाग्छ, होइन? अब राम्रो कुरा पनि छ मान्य सभापतिज्यू, जुन आजभन्दा 20-25 वर्ष अगाडि नेपाली ब्याङ्किङ यति परिष्कृत नहुँदाखेरि हाम्रो ब्याङ्किङ सेक्टर एकदम अन्यलमा थियो, पुँजीको विकास भइसकेको थिएन। एउटा हाइड्रोहरूलाई 20वटा ब्याङ्कले पनि लगानी गर्न सक्दैन, तर आज एउटा राम्रो ब्याङ्कले 3-4वटा हाइड्रो लगानी गर्न सक्ने पुँजी पनि विकास भएको छ। तर यस्तै कानुनहरूको जटिलताले गर्दाखेरि त्यसको चाहिँ उत्पादनमा चाहिँ हामी जान सकेका छैनौँ। ब्याङ्किङ सेक्टरले ग्रो नगरे होइन, होइन? यसमा राष्ट्र ब्याङ्कको भूमिका पनि एकदम महत्त्वपूर्ण छ। जुन हाम्रो त्यो क्रेडिट रेटिङ यो अन्तर्राष्ट्रिय त्यसमा पठाउँदाखेरि चाहिँ एन्ड अफ the year पठाउनेमा चाहिँ ऊ जहिले पनि संवेदनशील चाहिँ भइरहेछ। तर नियन्त्रण भन्दा पनि मेरो विचारमा समन्वयात्मक हिसाबले चाहिँ यो पार्टहरूको लागि हामीले ध्यान दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा कुरा मान्य सभापतिज्यूले म के रिक्वेस्ट गर्छु भन्दा यो संशोधन गर्नुपर्नेको कारणै कहाँबाट आयोबाट सुरु गर्यो भन्दै चाहिँ त्यसले हामीले 0.0बाट चाहिँ हामी विस्तार हुन सक्छौँ जस्तो लाग्छ। संशोधन हुनुपर्छ, ऐन भने स्ट्याग्नेन्ट हुँदैन, समय सापेक्ष चेन्ज हुँदै जान्छ, त्यहाँबाट सुरु गर्न सक्छौँ जस्तो लाग्छ। अब ब्याङ्कको यो सञ्चालक समितिवाला कुराहरू चाहिँ मलाई के लाग्छ भन्दा यसमा चाहिँ म अलिकति निर्मम तरिकाले, किन जनताको पैसा सुरक्षित हुने भनौँ न, अब सेयर होल्डर्सहरूले पनि त्यो विश्वास गरेर आफ्नो भविष्यको लागि भनेर सेयरहरू लिएको ठाउँमा ब्याङ्कको सञ्चालक समिति राजनीति गर्ने ठाउँ चाहिँ होइन भन्ने कुरा चाहिँ हामीले स्थापित गर्नुपर्छ। किन भन्दा आज विज्ञ साथीहरूबाट आएको कुरा चाहिँ के एउटा मलाई पनि बुझ्न सजिलो भन्दा यो त प्योरली टेक्निकल, किनभने जनताको पैसा सुरक्षित गरेको ठाउँ राजनीति गरेर उसले लोन पाउँछ उसले पाउँदैन, यसलाई दिने नदिने भन्ने ठाउँ नै होइन भनेपछि यसलाई चाहिँ अलिकता त्यो राजनीति अथवा फोहोरी राजनीतिको छायाबाट बाहिर राख्ने चाहिँ हाम्रो कुराहरू हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा मान्य सभापतिज्यू, इकोनोमिक अब्जेक्टिभ्सहरू पनि डिफाइन गरिदिन सक्नुपर्छ। हामी त अर्थ समिति पनि भयौँ, यो त होल यसलाई गभर्न गर्ने हाम्रो आर्थिक उद्देश्यहरू के हुन् त भन्ने चिजलाई पनि यसले अलिकति निर्देशित गर्न सक्यो भनेदेखि राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूलाई त्यही अनुसारको सर्कुलेट गर्न सक्ने प्रावधान पनि हामी राख्न सक्छौँ जस्तो लाग्छ। एउटा म विनम्रतापूर्वक समितिलाई नै मान्य सभापति मार्फत के निवेदन गर्छु भन्दा पुँजी पलायन जस्ता विषयहरू, क्रस बोर्डर जुन अनौपचारिक वित्तीय कारोबारहरू भइरहेछ त्यसलाई सुरक्षित तरिकाले औपचारिक बनाउने चिजलाई पनि हामीले ध्यान दिन सक्छौँ जस्तो लाग्छ। यो अनौपचारिक हाम्रो इन्फर्मल इकोनोमी छ हाम्रो एकदम ठुलो 42% भनेर अघि उहाँले भन्नुभयो। तर मलाई के लाग्छ भन्दा हामीले वित्तीय सुशासनको पर्सपेक्टिभबाट गऱ्यो भने त्यो अनौपचारिक हाम्रो अर्थतन्त्रलाई चरणबद्ध हिसाबले चाहिँ हामीले औपचारिक बनाउन सक्छौँ जस्तो लाग्छ मलाई। यसले फेरि कस्तो छ भन्दा अब आर्थिक मात्र कुरा नगरौँ, हामी समितिको दायित्व भने आर्थिक मात्र होइन, समाजको सुशासनदेखि लिएर शान्ति सुरक्षाको कुरा, आपराधिक गतिविधिलाई पनि यसले नियन्त्रण गर्न सक्ने ठाउँहरू हुन्छ जस्तो लाग्छ कि। के भन्दा हामीले पहिला पनि सुनेका छौँ त, गाडेर राखेका पैसाहरू चलाएर चाहिँ तपाईँको आपराधिक गतिविधि बिस्तारै यो औपचारिक भयो। यो वित्तीय सुशासनले चाहिँ आम नागरिकले बुझ्ने गरेर नै सुशासन अनुभूति गर्न सक्ने ठाउँहरू छ जस्तो लाग्छ मलाई। मेरो दुईटा अनुरोध अन्तिममा मान्य सभापतिज्यू, एउटा वित्तीय साक्षरता अभिवृद्धि गर्ने खालको काम पनि गर्नु पर्यो। यो मिटर ब्याजीदेखि लिएर अहिले सहकारीको समस्यादेखि लिएर यो सबै चिज पनि किन ब्याङ्कमा तरलता भए पनि मान्छे पैसा लिन गएको छैन, तर मैले 36-40% पैसा लिएर मान्छे झुन्डिनु परिरहेको छ कि। सो भनेपछि यसले चाहिँ त्यता पनि हामी केन्द्रित हुन सक्नुपर्छ जस्तो लाग्छ। वित्तीय मैले योभन्दा अगाडि पनि अर्थ समितिमा नै निवर्तमान गभर्नरज्यूलाई रिक्वेस्ट गर्दाखेरि उहाँले वित्तीय चेतना भन्ने कार्यक्रम चाहिँ अहिले सञ्चालन पनि गरिराख्नु भएको छ। तर ओभरअल ब्याङ्किङ सेक्टरले पनि वित्तीय साक्षरताहरू ल्याउन सक्यो भनेदेखि चाहिँ यसले नव प्रवर्धनलाई चाहिँ यसले मद्दत पनि गर्छ। अन्त्यमा मान्य सभापतिज्यू, डिजिटल वर्ल्डको पार्ट आइसक्यो अहिले, ब्याङ्किङहरू पनि सबै अब जस्तै क्यासलेस इकोनोमी भइसक्यो क्या अहिले। सो भनेपछि हामीले पुरातन शैलीले वित्तीय संस्था तथा ब्याङ्किङको मात्र कुरा गरिराख्दाखेरि त्यो पार्टलाई हामीले कसरी छुने त? हाम्रो अबको पोलिसीले त यतिसम्म पनि हेर्न सक्नु पर्यो कि अबको 5 वर्षपछि चाहिँ डिजिटल वर्ल्ड सूचना प्रविधि कहाँ जान्छ र हाम्रो वित्तीय कारोबारदेखि लिएर वित्तीय प्रणाली चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि आज हामीले हेर्न सक्नुपर्छ जस्तो लाग्छ। म अन्त्यमा आज आमन्त्रित साथीहरू, विज्ञ साथीहरू, हाम्रो कानुन मन्त्रालयबाट आउनुभएको साथीहरूदेखि लिएर सबैलाई एकदमै आभार व्यक्त गर्छु। तर यो एकदम सेन्सिटिभ भएकोले गर्दा सभापतिज्यूलाई चाहिँ यसमा अलिकति राम्ररी नै रुलिङ गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।